गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा सेवा नमस्कार। Welcome, welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर छ। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ साथीहरू। अनि हल्का रुगा लागेको कारणले गर्दाखेरि चाहिँ यो स्वर पुरा मेरो नाकबाट बोलिरहेको छु, नाके स्वर भइरहेको छ। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ यस्तो छ साथीहरू, बबाल। अनि म चाहिँ आज कहाँ जाँदैछु भने चाहिँ हजुरहरूलाई भन्ने नै छु। म चाहिँ आज धान रोप्न जाँदैछु। त्यही भएर साथीहरू आजको वेदर चाहिँ बबाल छ क्या। आमामा, मलाई त बडै लागिरहेको छ, सबै पानी पर्छ कि क्या हो, खेताला हिँडेको। ल साथीहरू, अहिले चाहिँ हामी गोठाला गर्दै गरेको होइन। अनि त्यसपछि यहाँ हेर्नु न, यहाँ पिरा, अब हाम्रो गाउँमा यस्तो खतरा मान्छेहरू पनि पाइन्छ क्या, छोरा मान्छेहरू पनि पिरा बुन्छ। यहाँ उसलाई त बुहारीले पनि धेरै मागो, हेर त त्यहाँ एक थुप्रो नाकभरि, एक थुप्रो पसिना छ। ए पिरा देखाइदेऊ यहीँ। यहाँ अब यहीँ को आउने बुहारी हाम्रै भदैले यत्तिकै पनि यहाँनिर ऊ के अरे सिङ्गल हो उहाँ फेरि। एक भाइ छोरा गाह्रो छ अब। हेर्नु न यहाँनिर बुहारी नै ल्याउँदैन बिचरा ऊ। आफै आफै गर्दैछ, आफै गर्छ सबै कुराहरू।
गाह्रो छ।
सबै कुराहरू आफैले गर्नुपर्छ, सबै आफै गर्दैछ वहाँनिर बिचरा। गोठाला भन्नु, गोठाला गर्दै पनि पिरा बुन्दैछ त, त्यो पनि कहाँ कमको हो र।
खेताला गएर भात, खेतालाबाट आएर भात तिन पकाइ खाएर गोठाला आइपुगेको।
अनि हो, यत्तिका मान्छे अहिलेको जमानामा तपाईँहरू पाउनुहुन्छ? यसो अनि कम्मर मुनि पेन लाउने मात्रै खोज्छ अहिलेकोहरू। अनि कहाँबाट पाउँछ त यस्तो? दिदी बहिनीहरू अलिकति सोझो सिधा खोज्नु क्या, खालि गर्ने नि गोजीमा त दाम छैन, अनि पुरा कम्मर मुनि पेन लगाइ हिँड छैन नि।
हर्लङ हर्लङ हावाले उइ।
छाडा बाबाहरू अलिकति बाघ आएर कुद्नु पर्यो भने त सकिँदैन त त्यस्तो पेन लगाएर त बाबै। ल त्यही हो साथीहरू, अब यी तपाईँहरूलाई अब यहाँ मैले देखाइहालेँ। साथीहरू भन्दा नि हाम्रो दिदीबहिनीहरू एकदम हेर्नु यहाँनिर हाम्रो यहीँ कोही चाहिँ यहाँ पानी छिटेको छिटेको छ।
अन्त के साह्रो गर्ने?
ल साथीहरू हेर्दा गर्नु है, आज गोठाला आएको यहाँ देवा घरमा मस्त बसिँदैछ आज। मेरो बाख्राहरू कता पसी जाँदैछ खोइ। होइन साथीहरू, हामी चाहिँ गोठाला आएको अनि यी गोठालेहरू चाहिँ यस्तो बिस्कुन सुताइछ यतातिर होइन। अनि यता हाम्रो बाख्रा चाहिँ, आमा कसको चप्पल यति राम्रो। अनि यता हाम्रो बाख्रा यता छोडिदिएको, हाम्रो माइजूले यता हेर्दै हुन्छ होइन। अनि ओइ आइँदैन बुको। अनि यहाँ कटहर पाकेको छ भनेर चाहिँ म चाहिँ, ओइ सबै पाकेको रहेछ, खानुलाई अब रेडी हुँदैछु होइन। अब बोक्छ छोरीले कटहर होइन, त्यो हेर्नु होला तपाईँहरू। माइजू कटहर खान आउनु है, आइज। लाग्यो साइला दाई। नखानु हुने। यहाँ पनि काँक्रा चाहिँ निकै फलेको थियो, तितो भएर। के गर्दैछौ काँक्रा त सकेछौ त बुकु? काँक्रा के गर्दैछौ, सकेछौ त? तितो। अनि तितो हुनु छोडेको? हाम्रो त तितो भएर सबै चारो पो पकाइदिँदैछौँ त। ओ काटेर खायो भने टुप्पी टुप्पी चाहिँ उयो छ नभए।
आऊ है गोठाले हो।
फेरि भन्न। दादा हेर न, यहाँ दिन्छ कि भनेर हेरेको साथीहरू।
कस्तो दिन्छ हौ?
अन्त।
पुरी।
ओइ।
मजाले पाकिसकेको रहेछ।
अँ, यो मिठो हुन्छ, यस्तै मिठो हुन्छ।
आफै पाएको भए त घोचेर पाएको होला।
होइन हौ, सबै भक्का भक्की पाक्दैछ ल।
यस्तै मिठो हुन्छ मजाले पाकेको भन्दा।
पुसेको चाहिँ देखा न यहाँ।
यो हाम्रो अर्ग्यानिक पुसा है, यो खोया पनि होइन, यो के हो, काम्लेको पात। राखिदेऊ एक दुई शब्द, के अरे, तराईको धरानेहरूलाई।
ल है केटाकेटी हो, खाने हो, सिरीमा लेखेको हुनु पर्यो नि त यस्तो घिच्नुलाई त।
पिचिरी देखेपछि
त हाम्रो जस्तो भाग्य लिएर जन्मेको हुनु पर्यो केटाकेटी।
त्रिशूल र मन्दिर। राजिता ओइ।
आऊ है।
गाइजहरू खानु। आमामा यस्तोहरू चाहिँ अल्छी भनेको यस्तो हुन्छ। यस्तो लगाउँदा बिल्कुलै बिहे नगर्नु है दिदी बहिनीहरू, दुःख पाइन्छ बेलैमा।
तपाईँहरूलाई थाहा छैन, चोप लगाएर हात धुनु भन्दा।
राजीव भाइ आऊ न। राजीव भाइ।
मलाई कटहरै मन पर्दैन के।
भल्लाले 82 सालको खायो कटहर।
कति सालको? 81 सालको भयो त।
82 साल।
82 र?
81 होइन?
81 नै हो तपाईँहरूको लागि।
झोलिलो। अर्को पनि सिन्का लिएर आउँदा हात धुनु अल्छी। पिरा बुन्ने मान्छे पनि सिन्का लिएर आउँदैछ।
तपाईँहरूलाई थाहै छैन।
त्यो नबजाउ न।
बाक्लो भयो क्या यहाँ बसाइ।
ए, हर्क साम्पाङ।
लु, उता बसाइ।
अर्ग्यानिक स्टिक हो क्या यो।
अर्ग्यानिक भनेर लट्ठी गर्नुपर्छ क्या स्टिक।
तातो तातो छ।
पहिला चपस्टिकले चेप्न आउँछ यसरी।
मलाई त आउँदैन।
हँ?
मलाई आउँछ।
यो कटहर खाएपछि पसिना कस्तो गनाउँछ?
चपस्टिकले न चपस्टिकमा चेपिदिन्छु।
होइन हौ।
कटहरै गनाउँछ।
मासु हुनु पर्यो।
कटहर गनाउँछ अरे?
ल,
कटहर खाएपछि कटहर गनाउँदैन नि, फेरि पसिना चाहिँ गनाउँछ।
पसिना चाहिँ कस्तो गनाउँछ भनिदेऊ न त एकचोटि।
यस्तो कुरा गर्छ खाँदा त।
मुतै गनाउँछ।
मुत होइन, कट जस्तो चाहिँ गनाउँछ, कटहरको कट जस्तो।
खानु कि ओकाल्नु कुरा गर्छौ तिमीहरू नि के?
हगेको कुरा गर्छ।
बोरीहरू ल्याएर छ्या, मुखबाट हगो एउटाले। आयो, यतातिर चाहिँ चकमण्ड छ बिचरा।
सबैजनाले मेरो गु खाँदैछ।
अनि केही हुँदैन भान्जा, आएर मुखमा पस्छ।
लात्तीले हानिदिन्छु अहिले।
हामीले खाएको कटहर
बोल्नु चाहिँ कसले सिकाउँछ भन।
आम्मा, पर, पर, पर।
अरू ठाउँ किन दिन्छ नि?
हो कि होइन भान्जा, भन्नु त? हामीले खाएको कटहर थाहा छ?
के भएर अझै?
भन्नुहोस्।
कसले के खाँदैछ अरे?
ला रनमती।
खाँदैछ टोयलेटहरू।
आम्मामा, र रुमाल भन्दैछ यता।
बल्ल बल्ल ऊ सिङ्गाले ऊ दाना उसको बिहा झारेको।
कहाँ हो कान्छी बेमा चाहिँ? अर्को?
उनीहरू माथि रुङ्दैछन्।
माथि सुतिरहेको छ दुईजना दिदी बहिनी मेरो बारेमा।
कस्तो छ? मिठो छ?
मेरोको मिठै हुन्छ।
छ्या, यस्तो त छ साथीहरू। हामीलाई त पार्टी खुवाएन, पार्टी सार्टी पनि छैन। अब यो कटहर खाऊ जाऊ।
पार्टी।
कमाएर आएर भन।
कमाउनु जाने, ए, कमाएर आएको भए पो खानु।
अरूलाई चाहिँ कमाएर आएर खुवाएको त हेर्नु न साथीहरू, यो मेरो गुनासो उसलाई पोख्दैछु म। यो भिडियो म नकाटिकन, एडिट सिडिट नगरिकन लाउँछु आज। जसले जे जे बोल्छ, मलाई आज भ्लग गर्नु अल्छी लागेको छ, एडिट नगरी सरर जे छ त्यही हालिदिन्छु। बोलिहालौँ यहाँ के के।
मैले त कहाँ पार्टी खुवाएको त? सङ्क्रान्ति पो मनाएको त।
सङ्क्रान्ति मनाएको।
आमामा, गर्मी त।
छ्या भन्दै चाहिँ नखानु नि, गइहाल्दा हुन्छ हात धोएर।
गर्मी भयो क्या ऊ।
अनि खानु खोइ, खानु पनि कति खाएको छ त, गर्मी पनि के नहोस्। उता अब सानीमा छोराले, यता आमाले, मैले जम्मा जम्मी तिनवटा खाएकै अहिले सुद्धा।
त्यो चाहिँ दाना चाहिँ त्यताको चाहिँ।
मैले त यति हो।
सरी। मैले
त्यो पनि एउटाको त यसको त यहीँ छ।
मैले खाएको यहाँ छ ल।
यो चाहिँ अति नगरमा तिनवटा मात्रै छैन, तिनचोटि भन्दा निकैचोटि चाहिँ ओ सिन्का मुखमा लगाएको देखेको छु है मैले।
ए, त्यही त, यति।
सिन्का निकैचोटि मुखमा गएको छ है, तिम्रो तिनचोटि मात्रै होइन। यहाँ भ्लग हेरौँ, अगाडिको भिडियो गरेको हेरौँ। के अरे? यसले मुकबाङ भिडियो बनाउँदैन, खाकी भन्दा पनि नखाएको होइन तेरो छोराले।
मैले खाएको यति।
खन्चुवाहरू हामीलाई पुग्यो साथीहरू, अब पुग्यो।
खान्न म।
दुईवटा सक्यो आउँदा।
आफू आफूले खाएको आफू पो सोहोर्ने। स्वार्थी हुने त्यसरी।
के गर्ने?
के अरे?
सम्झनामा दिने छिटो छिटो बोल्नु नि।
बोलेको यहाँ। ल है साथीहरू, यस्तै छ, यस्तै छ, यस्तै छ। आजभोलि म भिडियो बनाउने मोडमा अलिक छुइनँ, अब म त्यस्तै यत्तिकै हालिदिन्छु। माइन्ड नगरिकन हेरिदिनु होला, यसो हाँस्दै रमाइलो गर्दै तपाईँहरू पनि। राजितलाई यो भिडियो पछि यसो हेर्छ, मैले त कटहर खाएको भिडियो बनाएको थिएँ भनेर उसले।
यस्तो यस्तो मोमेन्टहरू थियो भनेर।
हेर्छ, हाम्रो भ्लगमा निकै छ नि त ऊ पनि। गोठालाबाट आएर म चाहिँ यहाँनिर अब नुहाउनु पऱ्यो भनेको। फेरि यहाँ हाम्रो चाहिँ यो कटहर चाहिँ हिजोको भ्लगमा हेरिहाल्नु होला, स्टकमा छ, त्यही हो। अनि त्यसपछि यो कटहर चाहिँ टक्कसँगले यसलाई चाहिँ काटेर, यो अलिअलि दुलो केले पारेको त्यो चाहिँ काट्नु होला हौ। म खासै मन पर्दैन, बुबालाई यसो खाँदा काटिदिनु पऱ्यो र म घरहरू सबै भत्केर हिले ए ऊ भएको थियो। बुबाले बिहान हेर्नु यहाँ बिचरा हाम्रो बुबाले सबै काम गर्नुहुन्छ क्या। आमा चाहिँ खेताला गएँ, बुबाले टालटुल पार्नु भएको रहेछ, घर सबै फुटी गएछ, घाम टन्टलापुर लागेको थियो। अनि त्यसपछि त्यही भएर अब म यसलाई दोहोऱ्याउँछु, बुबालाई कटर सटर काटिदिएर अनि नुहाइधुवाइ गर्नुपर्ने छ। हाम्रो मकै हेर्नु न यहाँनिर भइहाल्छ नि होइन, अझ योभन्दा लेफतिर खतरा गरिराख्नुहुन्छ क्या साथीहरू। मेरो चाहिँ घरको कामहरू टक्कसँगले सकाएर घर सर त सबै कति भयो क्या, त्यो पटपट्टि फुटेर मान्छे नै नबसे जस्तो भइरहेको थियो, यति बिजोग भइरहेको थियो। अनि आजै लिप्नु पऱ्यो भनेको, फेरि आज तल उहाँहरू खेताला बोलाउनु भयो क्या, अनि उहाँहरूको पनि बिचरा कोही हुनुहुन्न, अनि सघाउनु भनेर गएको, अनि टालटुल पारेँ चुलासुला। अहिले चाहिँ म हाम्रो स्वास्थ्य इकाइमा आएको छु। यहाँनिर चाहिँ मेरो पावर ब्याङ्क छ, हेर्नु न कस्तो दामी भएछ बेलुका। अनि यो चाहिँ हाम्रो भन्ज्याङ बजार हो। अनि मैले चाहिँ मलाई अहिले चाहिँ बेलुका 5:30 6 बज्न लाग्यो होला नि त, मलाई चाहिँ डर लाग्छ बेलुका भएपछि। अनि बेलुका बेलुका भइसक्यो, देख्न सक्नुहुनेछ। साथी लिएर आएको छु मेरो भदैनीलाई। मैले साथी अब भदैनीहरू अब अस्ति पहिरी पहिरी अर्को भदैनी ठुलायो नि, अब त्यो भदैनी ठुलो भयो, अब यो सानो भदैनी फेरि हिलाउँदैछु, फेरि भदैनी ठुलो भएपछि फेरि हामीलाई हेर्दैन। यहाँ त भोटे ताल चाहिँ छ है साथीहरू। अघि नै भाउजूले लगिदिनु भन्दै हुनुहुन्थ्यो, फेरि वहाँनिर मेरो पावर ब्याङ्क चाहिँ चार्जै भएको थिएन क्या साथीहरू, त्यही भएर। कहाँनिर चाहिँ छ त मेरो, आउन नानी, मेरो पावर ब्याङ्क यता हालिदिनुहुन्छ भाउजूले। अँधेरो भइगएको छ। यो कसको? माया राई। हामी चाहिँ पावर ब्याङ्कमा यसरी नाम लेख्नुपर्छ। यहाँ रहेछ एउटा यो भूमिका दिदीको। मेरो चाहिँ कहाँ छ त? होइन, यहाँ रहेछ नानी मेरो। मेरो चाहिँ यहाँ रहेछ। भाउजूले एकदम दामी ठाउँमा लगाइदिनु भएको रहेछ। आम्मा, टाउको तप्पै तात्तिएछ। अहिले चाहिँ कोही पनि हुनुहुन्न। भूमिका दिदीको भएछ? कति भएछ? ए, भर्खरै भर्खरै हुँदै रहेछ, भर्खरै लाउनु भएको रहेछ। लु साथीहरू, अब चाहिँ यस्तै हुनेछ। अनि मेरो नानी त मेरो भ्लग चाहिँ अब त्यस्तै यस्तै हुनेछ। सम्पूर्ण तपाईँहरूले मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला भन्दै आजको मेरो भ्लग पनि यति नै एन्ड गर्न चाहन्छु। अनि अगाडि चाहिँ, योभन्दा अगाडि चाहिँ मैले एक दिन, दुई दिन, एक दिन दुई दिनै मैले मेरो भ्लगलाई, डेली भ्लगलाई चाहिँ मैले स्थगित राखेँ, किनकि मेरो स्वास्थ्यलाई अलिकति समस्या परेको हुनाले चाहिँ मैले यो गरेँ। अनि मेरो चप्पल पनि चुट्टिएर मैले चाहिँ यत्रो बुबाको चप्पल लाएर हिँड्दैछु, चप्पल पनि चुट्टियो अघि। अनि त्यही हो, आजको मेरो भ्लग हेरेर पनि सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशाको साथमा अब भोलि फर्केर आउने नै छु। Bye bye family, lots of Maya.